एकदम राम्रो लाग्यो होइन, लास्टमा दिएको स्वेटर झनै राम्रो।
उनको स्वेटर नभेटेर यो ड्रेस लाएर आउनु भएको चारैजनाले?
यो ड्रेस लाएर आएको।
राम्रो, एकदम राम्रो,
एकदमै राम्रो लाग्यो। अन्तिममा आएर यो फुलै फुलले भरिएको स्वेटर चाहिँ अति नै राम्रो।
फुल यहाँ हुनुहुन्छ है ल।
भनिदिनु न यहाँ।
ए राम्रै रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
हाम्रो अनि डिरेक्टरको भिजन पनि के थियो भन्दाखेरि सङलाई लिएर त्यतिखेरको टाइम रिफ्लेक्ट होस् अनि हाम्रो पर्फर्मेन्समा पनि मेरो पर्फर्मेन्समा दिलीप रायमाझी र उहाँको पर्फर्मेन्समा चाहिँ निरुता सिंहको रिफ्लेक्सन आओस् भन्ने नै हाम्रो इन्टेन्सन थियो। अब काहीँ न काहीँ त्यो हामीले एउटा लेभलसम्म अचिभ गऱ्यौँ भन्ने तरिकाले लिएर छु म।
हाम्रो हिजो उहाँसँग निरुता सिंह म्यामसँग कुरा पनि भएको थियो अनि एकदमै खुसी हुनुहुन्छ उहाँ पनि होइन। अनि त्यसले गर्दा चाहिँ हामीलाई अझै हौसला मिलेको छ भविष्यमा राम्रो काम गर्दै जाने। अनि
धेरै हेरेको थिएँ नि, कति हेरेँ कति मैले त दिलीप सरको भिडियो पनि निरुता सिंह म्यामको पनि भिडियो धेरै त्यो डान्सिङ सङ्ग्सहरू उहाँको।
फिल्मले जस्तो दुई दिनमा 4 करोड कमायो भनेर जुन अब हाम्रै गोविन्द साई सरले भन्नुभयो होइन।
हजुर।
हिजो म अहिले त फेरि बिकास बोर्डमा बक्स अफिस पनि लागु हुँदैछ, आउँदैछ डाटाहरू।
हजुर।
तपाईँहरूको 1 करोड 37 लाखको मात्र आएको छ क्या। यो अलिकति डिफ्रेन्स बढी नै आयो, यो चाहिँ के हो खास?
डिस्ट्रिब्युटरहरूसँगै हुने एउटा आँकडा र बिकास बोर्डसँग हुने एउटा आँकडामा चाहिँ फरक चाहिँ पर्दो रहेछ।
एकदम राम्रो, एकदम राम्रो,
दामी छ, दामी छ।
राम्रो छ, सबै राम्रो,
एकदम राम्रो, सबै
राम्रो लाग्यो। विपिन भाइको
राम्रो, एकदम राम्रो,
राम्रो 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 लाग्यो एकदम।
के मन पर्यो तपाईँलाई?
स्वेटर।
मलाई फुलै फुलको घर।
राम्रो छ, राम्रो। लास्टको एन्डिङ सबैको पात एक आफ्नो राम्रै छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
के मन पर्यो?
गीत राम्रो लाग्यो, सबै राम्रो छ।
को मन पर्यो फिल्म हेर्दै गर्दा?
फिल्मको समग्र कथा विषयवस्तु चाहिँ एकदम राम्रो छ।
एकदम दामी छ, दामी छ।
कस्तो लाग्यो?
धेरै राम्रो छ एकदम। यसको मौलिकता होइन, यो फिल्म दिन खोजेको सन्देश एकदम राम्रो लाग्यो।
राम्रो छ।
के मन पर्यो?
राम्रो छ। स्टोरी is to long मात्रै, अरू सब
राम्रो छ, राम्रो छ। कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो लाग्यो। काफ्लेजीको सपनाको घर झनै राम्रो लाग्यो।
ड्रेस एउटै छ नि,
एकदम राम्रो लाग्यो होइन, लास्टमा दिएको स्वेटर झनै राम्रो।
उनको स्वेटर नभेटेर यो ड्रेस लाएर आउनु भएको चारैजनाले?
यो ड्रेस लाएर आएको।
फिल्म राम्रो छ समग्रमा।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ, एकदम सबै राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो। फिल्मको स्टोरी पहिला भन्दा चाहिँ नेपाली फिल्महरू धेरै नै राम्रो भइरहेको छ। सबैजना राम्रो छ।
एकदम बेस्ट। गीत चाहिँ
फिल्म धेरै राम्रो छ होइन, तर आजकलको धेरै फिल्महरूमा चाहिँ अन्तर्जातीय विवाहलाई चाहिँ अलिक बढी प्रोत्साहन गरेको हो कि जस्तो लाग्छ मलाई होइन।
किन त मन पर्दैन तपाईँलाई?
होइन, मनपर्छ, तर पनि एउटा संस्कृतिहरूलाई हेर्दाखेरि यसमा चाहिँ अलिक बढी प्रोत्साहन गरेको हो कि जस्तो चाहिँ अलिक फिल हुन्छ कि। फिल्म चाहिँ एकदम अवेसम छ। हरेक पार्ट राम्रो छ, हरेक पार्ट राम्रो छ, सिनहरू राम्रो छ, सुटिङ गरेका ठाउँहरू दृश्यहरू हेर्दाखेरि होइन, ती सबै कुराहरू धेरै राम्रो छ।
धन्यवाद। कस्तो लाग्यो फिल्म?
दामी, दामी।
कस्तो लाग्यो?
It was nice. राम्रो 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 लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
30 वर्षपछि एन्ट्री गरेको फिल्म हलभित्र हेर्नलाई।
कसको क्यारेक्टर मन पर्यो तपाईँलाई?
सबैभन्दा मेन नै राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी।
कस्तो लाग्यो? राम्रो छ। कस्तो लाग्यो फिल्म?
धेरै धेरै राम्रो राम्रो, फेरि फेरि वान्स मोर, वान्स मोर। म त यी दुईजना छोरीहरू लिएर आएको छु।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो? हो, के मन पर्यो तिमीलाई?
कस्तो लाग्यो? एकदम राम्रो छ। कस्तो लाग्यो?
के मन पर्यो तपाईँलाई?
हजुर?
के मन पर्यो? गीत मन पर्यो?
कस्तो लाग्यो?
राम्रो छ, बधाई छ, शुभकामना छ।
के मन पर्यो फिल्मको?
सबै राम्रो, सिन मन पर्यो, नेचुरल सिन।
Thank you. कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, राम्रो यसो सबै कुरा कल्चरदेखि लिएर सबै।
के मन पर्यो हजुरलाई? Thank you. कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, उनको स्वेटर साह्रै मन पर्यो।
Thank you.
धेरै धेरै राम्रो लाग्यो, बहुत खुसी छौँ, धन्यवाद।
के मन पर्यो हजुरलाई?
फिल्म पनि भ्याइने अनि उहाँहरूको ठ्याक्क आउने यो जो चानस जो टाइम यो बडा मन पर्यो मलाई, बहुत राम्रो लाग्यो।
यो झन् मन पर्यो। हस्, thank you. कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो, सबैजनाले हेर्नु होला।
के भन्न चाहनुहुन्छ यहाँबाट आर्टिस्टहरूको लागि के मेसेज छ?
अब के मेसेज भन्दा नि सबैले आफ्नो टाइम चाहिँ यो मुभीलाई दिनु नै होला। हिन्दी भन्दा नि नेपाली मुभी चाहिँ अलिक प्रमोट गरिदिनु होला।
कसैको लागि बनाउनु भएको छ अहिलेसम्म यस्तो उनको स्वेटर या केही?
हजुर,
तपाईँले कसैको लागि स्पेसल गिफ्ट?
ए छैन, अब सिक्नु पर्ला।
Thank you. कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। अन्तिममा आएर यो फुलै फुलले भरिएको स्वेटर चाहिँ अति नै राम्रो लाग्यो। धन्यवाद।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, प्योर लभ स्टोरी है, एकदम बब्बाल। काफ्लेजी राम्रो छ।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो मलाई, काफ्ले दाइ चाहिँ एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
दामी लाग्यो म चाहिँ होइन, बब्बाल बब्बाल
एकदम राम्रो छ। कस्तो लाग्यो?
राम्रो मुभीको गीतहरू चाहिँ खतरा थियो, मलाई त्यही लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
दामी छ, दामी।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
3 वर्ष अगाडि चाहिँ इलाम बसेको दुई वर्षलाई बसेको थिएँ होइन, यति रियलिस्टिक, यति डिटेल, यो मुभी जस्तै लागेन क्या, त्यो रियलै त्यहाँ गएर आएर आफू बसे जस्तो फिल भएको छ। एउटा एउटा सानो सानो घटनाहरू पनि यति डिटेल राख्नु भएको छ, त्यो मुभी चाहिँ मुभी जस्तो होइन कि रियल लाइफ नै त्यहीँ गएर हेरेर आएको जस्तो लाग्यो।
कस्तो लाग्यो काफ्ले र हाम्रो फुलको जोडी चाहिँ कस्तो लाग्यो?
एकदमै एकदमै जे हुनुपर्ने योभन्दा बेटरहरू केही हुन्छ जस्तो लाग्यो है। हस्, thank you.
एकदम एकदम राम्रो, एकदम राम्रो।
दामी दामी, नयाँ हिरोइन पनि मन पर्यो।
कस्तो लाग्यो हजुरलाई?
मलाई के मन पर्यो भने फुलको गोठ मन पर्यो, अनि फुलै फुलको बिचमा कति राम्रो कति राम्रो घर मन पर्यो। तपाईँहरूको मेहनतको लागि एकदम धेरै धन्यवाद, एकदम इन्जोय गऱ्यौँ। यो त नेक्स्ट हो, अगाडि सकिसक्यो हो। धन्यवाद।
नेपाली फिल्म समग्रमा राम्रो बन्न थालेछ। धेरै पछि नेपाली फिल्म हेर्न आएको, जे होस् मेरो वाज एमेजिङ।
एकदम राम्रो रिलिज भएको होइन, यति धेरै अडियन्सको माया पाइराख्नु भएको छ। फर्स्टमा त काफ्ले दाईलाई यति धेरै माया गरिराख्नु भएको छ, फिल्म हेरेर निस्किनु हुने सबले काफ्ले दाई मन पर्यो, काफ्ले दाई मन पर्यो भनिराख्नु भएको छ। केही भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
अडियन्सहरूलाई चाहिँ अब एकदमै हामी यो प्रतिक्रियाको लागि यहाँहरूले जुन माया सपोर्ट पाइरहेको छौँ अहिले सिनेमाघरहरूमा जसरी यहाँहरूलाई भेट्न पाइराखिएको छ, एकदमै एकदमै हामी थ्याङ्कफुल छौँ। एकदम टिमै होइन, म झन् एकदमै म लगायत सबै टिम नै हामी चाहिँ एकदमै कृतज्ञ छौँ यहाँहरूप्रति होइन, यस्तो राम्रो फिडब्याकको लागि। र सिनेमा अझै पनि यहाँको नजिकको सिनेमाघरहरूमा लाग्दैछ, हेर्न नहुने दर्शकहरूले चाहिँ अहिले नजिकको सिनेमाघरहरूमा गएर उनको स्वेटर हेर्न सक्नुहुन्छ। एकदमै पक्का चाहिँ यहाँहरूलाई राम्रो लाग्छ, मनोरञ्जन लिनुहुन्छ, सपरिवार गएर हेर्ने खालको फिल्म छ। अरू पनि त्यसरी आउनु भइरहेको छ होइन, हेरिदिनु होला, माया गरिदिनु होला, यही नै हो।
तपाईँको दौडधुप देख्दै गर्दाखेरि चाहिँ तपाईँ अलिकति लोभी भएर हुन्छ नि, हलमा फुललाई लगेर गयो भने उसँग पनि माया बाँडिन्छ भनेर आफू मात्रै कुदेर आउनु भएको हो कि के हो? जहिले एक्लै एक्लै आउनुहुन्छ हलमा?
त्यस्तै हो, त्योभन्दा पनि
तपाईँ पनि हुनुहुन्छ है ल,
फुल फुल
फुल यहाँ हुनुहुन्छ है ल,
भनिदिनु न यहाँ यत्रो पत्रकारहरूको प्रश्न सामना गरिराख्नु भएको छ तपाईँले।
होइन, यस्तो हो, ऊ देखिहाल्नु भयो होइन, मेरो काममा चाहिँ बाहिर छ, आउट अफ भ्याली, त्यो भएर उपस्थित हुन नसकेको। अस्ति हाम्रो सुरुमा हामीसँग हिँडेको थियो र उसको अब कामहरू पहिले नै तय भइसकेको हुँदाखेरि चाहिँ अब अनि त्यो कारणले गएको हो होइन, त्यस्तो अरू केही पनि होइन।
यो हेरेपछि यो सबै माहौल देख्दै गर्दाखेरि चाहिँ बुझिन्छ कि विपिन दा एकदमै सपोर्टिभको आर्टिस्ट हो होइन, तिमी जाऊ मजाले काम गर, यता म ह्यान्डल गर्छु भनेर छोडिदिनु भएको हो क्या?
हो, सत्य हो त्यो।
अडियन्सहरूले त धेरै फुललाई पनि खोजिराख्नु भएको छ नि त।
खोज्नु भएको छ, अब अर्कोमा आउनुहुन्छ फेरि आइहाल्नुहुन्छ नि। अस्ति अस्ति अब त्यो के भन्ने, अब कामको त्यस्तै हुन्छ क्या होइन। अब अरू उताको कामलाई पनि इम्पोर्टेन्स नै दिनुपर्ने हुन्छ होइन। सुटिङ जस्तो कुरा भइरहेको छ, सुटिङमा जानुभएको छ आउट अफ भ्याली, अनि त्यो कारणले गर्दाखेरि हो, नभएदेखि अरू केही होइन।
यता सुजन दाईतिर पनि जाउँ। फिल्म हेरिसकेपछि सबभन्दा धेरै के मन पर्यो भन्दा गीत, सुजन चापागाईको गीत भनिरहेको छ होइन, के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
हजुर हजुर, एकदमै खुसी छौँ हामी सबै। मलाई पनि धेरैले म्युजिक एकदमै राम्रो छ भनेर गर्दाखेरि हामीले जसरी सुरुवातको दिनहरूमा यस्तो सिनेमा बनाऊँ है भनेर सङ्गीतमा जसरी मैले आफ्नो सपना देखेको थिएँ उनको स्वेटरमा, त्यसमा मैले जानी नजानी अलिकति भए पनि प्रयास गर्दाखेरि यति धेरै माया दिनुभएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु सुरुमा त।
उता चेपी हाल्नुहुन्छ।
र चलचित्र पनि आज चौथो र भोलि पाँचौँ दिन चल्दै गर्दाखेरि
हामीले जसरी आफूलाई मनपर्ने चलचित्र त बनाएका थियौँ, तर दर्शकलाई मनपर्छ कि पर्दैन भन्ने कुराहरू हामीलाई रिलिजभन्दा अगाडि अलिकति त्यो कुराले पनि लिइरहेको थियो मनमा। र आज यो चौथो दिनमा आउँदाखेरि धेरैले मन पराउनु भएको भएर अरूलाई पनि जो जसले हेर्न छुटाउनु भएको छ, जो जसको समय मिलिरहेको छैन अहिलेसम्म, तपाईँहरूले पनि आफ्नो सिनेमा नजिकैको सिनेमाघरमा समय मिलाएर मजाले हेर्नु होला। एकदमै राम्रो मुभी बनेको छ र एकदमै सबैले तपाईँ जस्तै धेरै दर्शक श्रोता मलाई माया गर्ने हाम्रो टिमलाई, उनको छोटो परिवार काठमाडौँ सबैलाई हामी जति जोडिएर यो उनको स्वेटर सफल भएको छ, हामी सबैलाई माया गर्ने सम्पूर्णलाई धेरै धेरै नमन। तपाईँहरूकै मायाले गर्दा आज हामी यहाँ छौँ र thank you so much. जो जसले छुटाउनु भएको छ सबैले गएर अलि दिनसम्म, जति धेरै दिनसम्म तपाईँहरूले माया गर्नुभयो त्यति धेरै दिनसम्म यो सिनेमा चाहिँ सिनेमा घरहरूमा लागिरहन्छ। त्यसले गर्दाखेरि पनि हेर्न नछुटाउनु होला भन्न चाहन्छु।
आज चौथो दिनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले त्यो पहिला देख्नु भएको सपना चाहिँ केही हदसम्म पुरा भयो जस्तो लाग्छ कि लाग्दैन? अझै होइन पुरा गर्नु बाँकी छ, यो त थोरै कास्टिङ मात्र हो भन्ने खालको भएको छ कि छैन?
होइन, त्यस्तो कास्टिङ भन्दा पनि हामीले सोचे अनुरूप जति कति सक्यौँ त्यो अनुसार धेरैले मन पराउनु भएको छ र खुसी पनि छौँ हामी एकदमै। त्यसरी अब 100% त हामीले कहिले पनि सक्दैनौँ, तर 30-40% भए पनि अलिकति यो सिनेमाले एज अ म्युजिकको पार्टमा पनि मलाई हजारौँ कुराहरू सिकायो र यो सिकाइलाई सँगै लिएर यो सबै दर्शक श्रोताको मायालाई लिएर फेरि हामी अर्को सिनेमा बनाउनुतिर लाग्छौँ र त्यति बेला फेरि अझै केही आफूलाई हामी सबैलाई आफ्नो कमजोरीहरू सुधार गरेर अगाडि आउनेवाला नै छौँ। र अहिलेलाई भने उनको स्वेटरलाई यति धेरै माया दिनुभएको छ, त्यति धेरै भन्न पनि मलाई आइरहेको छैन। Thank you नै भन्छु सबैलाई फेरि पनि।
सुजनजी जस्तो लास्टमा सोधेँ होइन, जस्तो अहिले के भयो के पनि छ भन्दा गीतले गर्दा पनि फिल्म चल्यो भन्ने कुरा पनि आइरहेको छ। तपाईँ आज अब म्युजिसियन, कम्पोजर, गायक पनि भएको कारणले यो सुन्दा चाहिँ कस्तो फिल भइरहेको छ?
हजुर हजुर, मलाई जहिले पनि सङ्गीतमा लागिसकेपछि मैले मेरो कृतिहरू सार्वजनिक गरिसकेपछि मलाई एउटा मनमा के थियो भने जहिले पनि सिनेमामा हामीले जति म्युजिकलाई दिन्छौँ, समयदेखि लिएर महत्त्व दिन्छौँ बाहिरी देशहरूमा, त्यति धेरै हामीले नेपालमा खड्किरहेको भएर पनि हामीले यो सिनेमा बनाउनुको एउटा मूल आधार दृश्य र सङ्गीतलाई लगेर यसरी पनि सिनेमामा सङ्गीतको महत्त्व हुन्छ है, यति चाहिँ सङ्गीतको महत्त्व सिनेमामा दृश्य सँगसँगै सङ्गीतले पनि यसरी काम गर्न सक्छ है भनेर हामीले देखाउनलाई अलिकति भए पनि प्रयास गरेका थियौँ र आज एकदमै खुसी छौँ हामी सबैले गीतहरू पनि एकदमै मन पराइदिनु भएको छ र भर्खरै हिजो मात्र रिलिज भएको छ हाम्रो चाइनिज जिन्दगानीमा एलेक्स र परीक्षाको एकदमै मिठो नृत्य आदरणीय दिलीप रायमाझी दाई र निरुता सिंह दिजूलाई हामीले दिएको एउटा न्यानो सम्झना, उहाँहरूले जति योगदान दिनुभयो फिल्म इन्डस्ट्रीमा पहिला, त्यसकै स्वरूप एउटा न्यानो उपहार स्वरूप हामीले प्रयास गरेका थियौँ, त्यसलाई पनि हिजोदेखि एकदमै धेरै मन पराइदिनु भएको छ। त्यसले गर्दाखेरि पनि धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई, तपाईँहरूलाई पनि धेरै धन्यवाद। यसरी हामी सँगसँगै यहाँ तपाईँहरूको समय छुट्याएर आइदिनु भएको छ र हामीलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ र सम्पूर्ण दर्शक श्रोता सबैलाई thank you so much भन्न चाहन्छु फेरि।
यता विल्सन दाईतिर जाउँ।
हजुर भन्नु न, के
दाईलाई गाह्रो छ तोप्मामा कुद्नु कि या उनको स्वेटरमा कुद्नु?
कुद्नु त कुद्नु पऱ्यो होइन, कुद्नु सकिँदैन, कुद्दै हजुरहरूले जसरी मैले पनि त्यसरी मिलाइरहेको छु भन्नु पऱ्यो।
टाइम कसरी मिलाइराख्नु भएको छ दाई?
जे हजुर यता डाक्टर साहबहरूले युनिटले उता पनि सबैले सहज बनाइदिइराख्नु भएको छ, त्यसकारण भ्याउने मौका मिलिरहेको छ यताउता सबैतिर।
आज चौथो दिन आइपुग्दासम्म पनि अडियन्सले यति धेरै माया गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ?
अडियन्सलाई चाहिँ सिनेमा यस्तो सिनेमा आओस् जसले चाहिँ हामीलाई चाहिँ त्यो एउटा टाइम जोनमा पुऱ्याओस् भन्ने फिल थियो होला दर्शकलाई। त्यो फिल को जुन ग्याप थियो त्यो ग्याप चाहिँ हाम्रो यो चलचित्र उनको स्वेटरले पुरा गर्यो जस्तो लाग्छ मलाई। र दर्शकहरू जहिले पनि हामीसँग केही न केही आशा राखेर आउनुहुन्छ सिनेमाघरमा, र सिनेमाघरमा त्यो आशा फुलफिल भयो भने अर्कोलाई गएर भन्ने नै हो। र पहिलो दिन फुलफिल भएछ, त्यसले गर्दा सेकेन्ड दिन हाम्रो हाउसफुल भयो, फेरि सेकेन्ड डे पनि राम्रो भएछ, त्यसले गर्दा थर्ड आज फोर्थ डेसम्म आइपुग्यो। अब आशा छ अझै यसै गरी यो 4 दिन 4 हप्तामा चाहिँ बदलिन्छ। यही उत्साह, यही जोस, यही उमङ्ग र दर्शकहरूको यही साथ अनि यही आशीर्वादले।
अब यता नायक र नायिकातिर पनि जाउँ। किन हो र यसरी छुटेर बस्नु भएको?
होइन दाइ बोल्दै हुनुहुन्थ्यो त्यो।
यसरी छुटेर बस्दाखेरि एकजना वारी एकजना पारी अडियन्सहरूलाई नराम्रो लाग्ला नि त, किन छुट्टिनु भएको भनेर।
होइन फेरि सँगै भइहाल्यो मान्नु हुँदैन।
यो त मैले सँगै गराइदिएँ जबरजस्ती।
हो, धन्यवाद तपाईँलाई।
धन्यवाद।
ओके, चाइनिज जिन्दगी पनि हिजो भर्खरै रिलिज भयो। यो गीत रिलिज भइसकेपछि धेरैले हजुरहरूलाई निरुता सिंह र दिलीप रायमाझीसँग कम्पेयर गरिराख्नु भएको छ, कस्तो लाग्दो रहेछ यो त्यति लेजेन्ड आर्टिस्टहरूसँग कम्पेयर गर्दै गर्दा?
होइन, कम्पेयर भन्दा पनि कम्पेयर गर्नुभएको छैन, जस उहाँको होइन उहाँको रिफ्लेक्सन आयो, उहाँको झल्को देखियो भन्ने खालको रेस्पोन्स आइरहेछ।
कम्पेयरै गर्नुभएको छ, क्लिपहरू जोडेर।
अनि यो रेस्पोन्सलाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि हामीले अचिभ गरेछौँ, हामीले जे गर्नु खोजेको थियो त्यो अचिभ भयो भन्ने तरिकाले लिन्छु मैले। किन भन्दाखेरि हाम्रो अनि डिरेक्टरको भिजन पनि के थियो भन्दाखेरि सङलाई लिएर त्यतिखेरको टाइम रिफ्लेक्ट होस् अनि हाम्रो पर्फर्मेन्समा पनि मेरो पर्फर्मेन्समा दिलीप रायमाझी र उहाँको पर्फर्मेन्समा चाहिँ निरुता सिंहको रिफ्लेक्सन आओस् भन्ने नै हाम्रो इन्टेन्सन थियो। अब काहीँ न काहीँ त्यो हामीले एउटा लेभलसम्म अचिभ गऱ्यौँ भन्ने तरिकाले लिइरहेको छु मैले।
के भन्नु छ हजुरलाई
के बारेमा?
यही बारेमा, जसलाई चाहिँ हजुर अडियन्सहरूले चाहिँ हजुरलाई लिएर निरुता सिंहसँग कम्पेयर गरिराख्नु भएको छ?
हजुर, कम्पेयर भन्दा पनि अघि उहाँले भने जस्तै उहाँको झल्को आयो भन्नुभएको छ होइन, त्यो हामीले इन्टेन्सनली नै त्यही चाहेरै गरेको हो। अनि हाम्रो हिजो उहाँसँग निरुता सिंह म्यामसँग कुरा पनि भएको थियो अनि एकदमै खुसी हुनुहुन्छ उहाँ पनि होइन। अनि त्यसले गर्दा चाहिँ हामीलाई अझै हौसला मिलेको छ भविष्यमा राम्रो काम गर्दै जाने। अनि एकदमै खुसी छौँ, अडियन्सहरूले पनि मन पराइदिनु भएको छ। हाम्रो टिजर, गीतको टिजर आउँदादेखि नै एकदमै के हो छिटो फुल भिडियो लिएर आउनु भनेर भनिरहनु भएको थियो। अनि हिजो आइसकेपछि पनि एकदमै माया गरिदिइरहनु भएको छ, त्यसले गर्दा एकदमै खुसी छौँ हामी।
कुनै
निरुताजीले चाहिँ के भन्नुभयो तपाईँलाई फोनमा चाहिँ?
भर्खरै भिडियो पनि आउट भएको छ आर्टमान्डुको पेजबाट, त्यो हजुरहरूले हेर्न पनि सक्नुहुन्छ।
ए
उहाँ एकदमै खुसी हुनुहुन्छ, एकदमै राम्रो गरेको छौ दुवैजनाले। अनि एलेक्सले पनि दिलीप रायमाझी सर जस्तै नै एकदमै राम्रो, अनि तपाईँले पनि राम्रो गर्नुभएको छ भनेर भन्नुभएको। बाँकी त भिडियोमै पनि सुन्न सक्नुहुन्छ कि भन्नुभएको छ भनेर होइन, तर एकदमै खुसी हुनुहुन्छ उहाँले।
जस्तो यो गीतको सुटिङको बेलामा पनि हुन्छ नि, तपाईँहरूले त्यो भिडियो हेर्नुभएको थियो कि थिएन? जुन अहिले त्यो मलाई लाग्छ पेजमा पनि त्यो दुइटै भिडियो
ए
ए हजुर
एकसाथ आएको छ कि होइन, तपाईँले त्यो भिडियो हेर्नुभएको थियो कि थिएन? कसरी त्यो ड्रेसअप मैले याद गर्दा चस्मा पनि होइन यस्तोमा राखेको सब कुरा तपाईँहरूले मिलाउनु भएको छ क्या त्यो।
हजुर
होइन,
डाइरेक्टर सरलाई पनि सोधौँ न, यो कन्सेप्ट चाहिँ के थियो?
यही यो चाइनिज गीतको जुन छ नि,
अलि उताबाट
हजुर हजुर।
तपाईँहरूलाई दिलीप र निरुताको ठ्याक्कै ड्रेसअप समेत मैले भने नि उहाँको अघि पनि भने चस्मा पनि त्यो उसमा राख्नुभएको सबै कुरा याद गरेर बनाउनु भएको थियो कि यो।
हो ए हजुर हजुर हजुर। यस्तो थियो हाम्रो के अरे यो फिल्म बनाउँदै गर्दाखेरि हामीले एउटा निश्चित कथा भन्ने एउटा समाजलाई देखाउने त्यसको प्रेम सम्बन्धको कुराहरू त हामीले गरि नै राखेका हो होइन। अब त्यसलाई हामी हेर्नुहोस् भित्रैबाट गरेका हौँ। जहाँसम्म यो निरुता सिंह र दिलीप रायमाझीको जुन दर्पण छायाको लुक्स भनौँ न, त्यो लुक्सबाट दिलीप रायमाझी र निरुता सिंहको एउटा व्यक्तित्वलाई अथवा उहाँको एउटा यो सिनेमा क्षेत्रप्रतिको एउटा लगनशीलतालाई समग्रमा तुलसी घिमिरे सरको दर्पण छाया फिल्मलाई पनि अथवा त्यो एकदम स्वर्ण युग थियो नि त नेपाली सिनेमाको, र त्यो युगबाट त्यो फिल्महरू हेर्दै हुर्किएको अथवा त्यही फिल्मकै पछ्याएर चाहिँ हामीले सिनेमा बनाइरहँदा पहिलो फिल्म बनाइरहँदाखेरि चाहिँ एउटा सम्मान स्वरूप एउटा ट्रिब्युट गर्न मन लाग्यो हामीलाई र एउटा कसरी गर्न सकिन्छ एकदमै सृजनात्मक हिसाबले भन्दाखेरि चाहिँ हामीले त्यो हाम्रो गीत जुन चाइनिज जिन्दगानीमा छ त्यसमा चाहिँ परीक्षा र एलेक्सलाई त्यो रिफ्लेक्सनबाट दिलीप रायमाझी र निरुताको एउटा प्रतिछायाको रूपमा हामीले उतार्न कोसिस गर्ने कि भन्ने हिसाबले हामीले कोसिस गरे हो। र हिजो गीत रिलिज भयो र एकदमै सबैजनाले चाहिँ त्यो चाइनिज जिन्दगानीमा र त्यो डाँडापारी यो डाँडापारी दर्पण छायाको गीतको त्यो कट गरेर आउँदाखेरि हामीले त जित्यौँ अथवा उहाँहरूलाई हाम्रो सम्मान चाहिँ सही ढङ्गबाट हामीले गर्न सक्यौँ भन्ने अर्थमा चाहिँ हामीले लिएका छौँ।
हो एलेक्स, तपाईँले त्यो भिडियो हेर्नुभएको थियो कि थिएन सुटिङभन्दा अगाडि चाहिँ?
धेरै हेरेको थिएँ नि, कति हेरेँ कति मैले त दिलीप सरको भिडियो पनि निरुता सिंह म्यामको पनि भिडियो धेरै, त्यो डान्सिङ सङ्ग्सहरू उहाँको स्पेसली, त्यहीबाट नै हामीले धेरैवटा रिफरेन्सहरू लिएर यो यो कुराहरू चाहिँ हामीले छुटाउनै हुँदैन, यो यो कुरा चाहिँ एकदमै की पोइन्टहरू चाहिँ यो यो हो, यो चाहिँ हामीले जसरी भए पनि आफ्नो पर्फर्मेन्समा इन्क्लुड गर्नै पर्छ भन्ने तरिकाले कति हेरेँ कति धेरै नै हेरेँ।
ए परीक्षा कसरी प्रिपेयर गर्नुभएको थियो त्यो गीत हेर्नुभयो होला तपाईँले पक्कै होइन, त्यो ड्रेसअपदेखि सबै कुराहरू चाहिँ
हजुर। म एकदमै त्यति बेला मलाई चाहिँ अलिक सजिलो भएको थियो, किनभने आधी काम आधीभन्दा धेरै चाहिँ उहाँले नै गर्नुभयो, उहाँलाई त्यो चाहिँ मैले श्रेय दिनु नै पर्छ होइन। अनि उहाँले भिडियोहरू सर्ट सर्ट काटेर यो यो गर्ने हो, यो चाहिँ एकदमै यो अघि भन्नु पनि पोइन्ट चाहिँ छुट्याउनै हुँदैन भनेर त्यसरी मलाई पठाउनुहुन्थ्यो होइन। अनि फर्स्टमा चाहिँ जुन गीत थियो त्यही ओरिजिनल गीतमा सेम स्टेप गरेर अनि पछि चाहिँ हाम्रो गीतमा त्यो कपी पेस्ट गरेर जसरी गरेको।
त्यो स्टेपहरू कति मिल्दो रहेछ होइन।
हजुर।
हो नि, हो नि।
अनि एउटा कुरा चाहिँ जस्तो मलाई अहिले भर्खर याद आयो, सुटको बेलामा जस्तो मैले क्याप लगाएको छु नि त्यो रेड कलरको, त्यो हाम्रो त्यो जुन एउटा डिटेलिङ जस्तो छ नि त त्यहाँनिर अगाडि त्यो डिफ्रेन्ट कलरको, अनि हो त्यो नभएर चाहिँ हामीले आधीबाट सुटै गरेको थिएनौँ कि। नवीन दाइले अब हामी सुट नगर्ने भोलि जसरी पनि लिएर आऊ भन्दै भन्नुभएको थियो कि। अनि त्यो कुरा मलाई अहिले याद आयो, हामीले चाहिँ जसरी भए पनि सबै कुरा जति सक्दो हामीले चाहिँ मिलाएर गर्नुपर्छ भनेर चाहिँ गरेको थियौँ। अनि अहिले अडियन्सहरूले त्यो कुरालाई एप्रिसिएट गरिदिइरहनु भएको छ, त्यसले चाहिँ एकदमै खुसी लागिरहेछ।
कुनै समयको हिट जोडीसँग रिफरेन्स गर्दै गर्दाखेरि अब तपाईँहरूलाई पनि अपकमिङ डेमा हामी पनि यस्तै हिट जोडी बन्नुपर्छ भन्ने खालको छ कि छैन? देख्न पाउँछौँ कि पाउँदैनौँ? जसरी हामीले निरुताजी र दिलीपजीलाई एकदमै हिटेड फिल्महरू दिने जोडीको रूपमा देखिरहेका थियौँ, यो फिल्म यो जोडीलाई चाहिँ कसरी?
डेफिनेटली पनि अब हजुरहरूले प्लस अडियन्सले माया गरिदिनु भयो भने त फ्युचरमा यही इन्डस्ट्रीमा छौँ, सँगै छौँ भनेपछि देख्न पाउनुहुन्छ होला। अब अरू त अहिले म केही पनि भन्न सक्दिनँ।
यत्रो लेजेन्ड आर्टिस्टहरूसँग रिफरेन्स गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ हजुरलाई चाहिँ, अनि एलेक्सजीलाई पनि?
खुसी लाग्छ, तर अलिकति भनौँ न डर भन्दा पनि त्यो रेस्पोन्सिबिलिटी आफूलाई त्यस्तो लाग्दो रहेछ क्या। अब उहाँहरू जस्तो मान्छेसँग उहाँहरू जस्तो फिल आयो भनेर हेरिसक्नु भएपछि चाहिँ हो मैले अझै बेटर गर्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भन्ने जस्तो चाहिँ हुँदो रहेछ।
हो, एकदमै उसले भनेको जस्तै त्यसरी उहाँहरूसँग उहाँहरू जस्तै देखियो, उहाँहरूको झल्को देखियो भन्दाखेरि चाहिँ एकदमै आफूलाई खुसी लाग्दो रहेछ। अनि त्यो कुरामा त एकदमै थ्याङ्कफुल नै छु म। अनि अब पछि अहिले कस्तो रुचाइदिइराख्नु भएको छ नि त, जस्तो उहाँ तपाईँहरूको थोरै छ फिल्ममा भन्दै गर्दाखेरि पनि अडियन्सहरूबाट चाहिँ हाम्रो क्यारेक्टरहरूको नामबाट हामीले बोलाइराख्नु भएको छ होइन। त्यसरी हामीलाई चाहिँ हजुरहरूको जोडी पनि कस्तो राम्रो छ भनेर लाइक लाइभमा पनि अनि कमेन्टहरूमा पनि सोसियल मिडियाहरूमा पनि त्यो कुरा देखिरहेछौँ हामीले, त्यस्तो खालको फिडब्याक आइरहेको। अब यसरी पियरलाई पनि मन पराइदिइराख्नु भएको छ। अनि यसरी काम गर्दै जाँदाखेरि अगाडि पनि धेरै काम हुँदै जाला, गरिँदै जाला, अनि हामीले पनि सकेसम्म चाहिँ मन पराइदिनु होला भन्ने तरिकाले नै काम गर्दै जानेछौँ अगाडि।
ओके, अन्तिममा अब होइन, जस्तो अब फिल्मले भनौँ न बिचमा अलिक केही फिल्महरू चलिरहेका थिएनन्, यो फिल्मले ओपनिङै राम्रो गर्यो, 2 दिनमा राम्रो व्यापार गरेको थियो होइन।
हजुर।
तर अब यहाँ डिस्ट्रिब्युटर हुनुहुन्न, तपाईँलाई नै सोधौँ, तपाईँ आज प्रड्युसर पनि हुनुभयो, फिल्मले जस्तो दुई दिनमा 4 करोड कमायो भनेर जुन अब हाम्रै गोविन्द साई सरले भन्नुभयो होइन, हिजो म अहिले त फेरि बिकास बोर्डमा बक्स अफिस पनि लागु हुँदैछ, आउँदैछ डाटाहरू, तपाईँहरूको 1 करोड 37 लाखको मात्र आएको छ क्या, यो अलिकति डिफ्रेन्स बढी नै आयो, यो चाहिँ के हो खास चाहिँ?
हजुर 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 ए हजुर। अनि यो टु बी अनेस्ट होइन, म अब ठ्याक्कै पहिलोपटक भयो, अनि यसको कसरी ठ्याक्कै यो आर्थिक पारदर्शिता कसरी हेर्ने, कसरी उ गर्ने भन्ने कुरा म पनि सिक्दैछु होइन। ठ्याक्कै मलाई पनि अङ्क डाटाहरू थाहा छैन अहिले। डिस्ट्रिब्युटर जस्तो भ्यालीभित्रको गोविन्द साई हुनुहुन्छ भने भ्याली बाहिर हाम्रो कुबेर सिने डिस्ट्रिब्युसन हुनुहुन्छ, उहाँहरूसँग हामी अहिले यो दर्शक श्रोताहरूलाई भेट्दा अथवा उहाँहरूसँग भेट्न जाँदा हामी फुर्सद छैनौँ क्या। र जहाँसम्म मेरो एउटा सेन्स चाहिँ गरिरहेको छु, एकदमै राम्रो भइरहेको छ, दर्शक श्रोताले एकदम माया बर्साइरहनु भएको छ, त्यो मलाई थाहा छ। र बजेट अथवा आम्दानी कति भयो, के भयो, कलेक्सन कति गर्यो भन्ने कुरामा चाहिँ अहिले मैले एउटा आँकडा भनौँला, त्यो सायद नमिल्ला, त्यो हिसाबले मलाई त्यो ठ्याक्कै थाहा छैन। तर जहाँसम्म डिस्ट्रिब्युटर अथवा उहाँहरूको जो कुरा छ एकदमै सकारात्मक छ, त्यति भन्न सक्छु।
जसरी यो बजेटको कुरामा पनि डिफ्रेन्स आइरहेको छ नि, जस्तै 2-4 करोडको लगानी उठायो भनेर भन्नुभएको थियो अस्ति 2 दिनमा होइन, तर 1 करोड 37 लाख मात्र उठिरहँदाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ फिल्ममा इफेक्ट गर्छ कि गर्दैन जस्तो लाग्छ हजुरलाई?
हजुर होइन, यो यस्तो हुँदो रहेछ। अब मैले पनि त्यो जुन डिफ्रेन्सेसको कुराहरू छ त्यसमा एकचोटि बुझेको थिएँ होइन। बक्स अफिसमा सबै हलहरूको रिपोर्ट नआउने, अब यो सबै हलहरूमा बक्स अफिस पनि जडान भइ नसकेको भन्ने कुराहरू, सिङ्गल थिएटर पनि त्यत्तिकै रूपमा हुने, अनि त्यो हिसाबले डिस्ट्रिब्युटरहरूसँगै हुने एउटा आँकडा र बिकास बोर्डसँग हुने एउटा आँकडामा चाहिँ फरक चाहिँ पर्दो रहेछ, त्यो हामीले महसुस चाहिँ गरेका छौँ।
केही फरक पर्छ तर 10-15% मात्र बढी हो, तर यहाँ अलिकति धेरै नै आयो।
केही फरक होइन रहेछ। अब त्यो हिसाबले अब तपाईँहरू त एकदमै त्यसमा विज्ञ नै हुनुहुन्छ होइन, सो त्यो कुराहरू तपाईँहरूले पनि क्लियर गर्दै जानु होला।
तर यसको मतलब हामीले फिल्मलाई भनेको होइन, फिल्मले जुन व्यापार गर्यो यो एकदमै गजबको व्यापार हो, त्यसको लागि त तपाईँहरूलाई बधाई छ।
हजुर हजुर, होइन हामी सकारात्मक छौँ र कस्तो भन्दाखेरि जति जे व्यापार हुनुपर्ने हो, जति जे हुनुपर्ने त्यो भएको जस्तो लाग्छ। र सत्य तथ्य अब हामी पनि एउटा आधिकारिक रूपमा एउटा प्रोडक्सन उको तर्फबाट, आर्टमण्डुको तर्फबाट पनि सार्वजनिक गर्ने एउटा सोचमा छौँ होइन। त्यो हिसाबले चाहिँ जति हो जे हो हाम्रो बक्स अफिसलाई पनि हामी कन्सिडर गर्छौँ, अब बिकास बोर्डको तथ्याङ्कलाई पनि हामी लिन्छौँ र डिस्ट्रिब्युटरबाट डेली सेल्स रिपोर्ट के डिसिआर भन्नुहुँदो रहेछ, यही अहिले नै थाहा पाइयो, त्यो पनि हामी सार्वजनिक गरिहाल्छौँ।
ओके हस्,
ओके सुजन दाई, तपाईँ हल रिपोर्टिङमा कुद्नु भएदेखि नै म कुनै दिन गीत गाउँछु, कुनै दिन गीत गाउँछु भनिराख्नु भएको छ। आज चौथो दिन भइसक्यो, ल आज हामी पक्का सुन्नेछौँ।
आज झन् जति दिन बित्दै गएको छ त्यति नै म थाक्दैछु, किनकि बिहानदेखि हामी लागिरहेका छौँ।
चाहिने गीत गाउँ न थोरै।
चाइनिजमा भर्खरै रिलिज भएको छ।
हजुर कोहीलाई नयाँ गीत हो।
ए छ्याम्मै जाला पानीमा है आँखा पर्यो नानीमा, ए राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ, ए राम्री रहेछौ फुलभन्दा है के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानी, ओहरी ओहरी ओए ओए, चाहिने जो जिन्दगानीमा।
Thank you, thank you so much. उनको स्वेटरलाई धेरै धेरै सफलताको शुभकामना।
तपाईँहरूको पनि यो समर्थन साथको लागि धन्यवाद है, धन्यवाद।
Thank you so much. एकदम।